तपाईँले प्रचण्डले भनेको सुन्नु भएन हिजो?
सुने मैले, सुने। अब उसको त लुट धन्दा हो, संरक्षण त गर्नै पर्यो, नभए त जान्छ ऊ पनि जेलमा। हिजो यिनै ज्ञानेन्द्रलाई मालिक भनेर वार्ता गरे हो कि होइन? यी काङ्ग्रेस र कम्युनिस्टलाई त नोकर भनेको थियो नि राजाको। अनि त्यो मालिकलाई अहिले के भोलि प्रचण्ड कुनै पनि हालतमा चाहिँ प्रधानमन्त्री हुनु हो भने फेरि राजालाई मालिक मान्न गइहाल्छ नि। यसको यो मान्छेको कुरो पनि पर कमल थापाको भन्दा लामो दौरा सुरुवाल लाउँछ।
प्रचण्ड खुङखार राजावादी बन्न तयार छन्।
यिनीहरूले 17,000 मान्छे मार्दा प्रचण्डले के भने, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय प्रणालीको चाहिँ तपाईँको चाहिँ समूल नष्ट गरौँ। अहिले पनि रुकुम रोल्पाका चाहिँ ढुङ्गाका भित्तामा जाने हो भने त्यो नारा अहिले पनि भेटिन्छ। यस्ता चाहिँ नौटङ्की न त्यसै आएका होइनन् मान्छे। लुट्नु परेन, लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। के भएर हो त, के गर्यो? जसो जसो बाजे त्यसै त्यसै छुवा।
तपाईँले यसरी उनीहरूमाथि आरोप लगाउँदाखेरि, उनीहरूमाथि प्रश्न उठाउँदाखेरि तपाईँलाई एउटै जवाफ दियो भने के गर्नुहुन्छ? बालकृष्णजी चस्मा फेर्नुहोस्।
के चस्मा फेर्नुपर्ने मैले? पोखरा एयरपोर्ट खाएको मलाई पनि 2-4 करोड आउने के हो, के चस्मा हो मेरो? हिजो काङ्ग्रेस र एमालेको विरुद्धमा किन मार्यौ तिमीले? काङ्ग्रेस र एमाले गलत छ भनेर होइन? 17,000मा आधी काङ्ग्रेस मारेको छ माओवादीले, त्यही काङ्ग्रेस त्यही माओवादीलाई भोट माग्न हिँड्नु के हुने हो? नेपाली जनता मार्ने मात्रै। अनि मैले के चस्मा खोज्नुपर्ने? 12 बुँदेको चस्मा लाउनु पर्ने, अपराधीको चस्मा लाउनु पर्ने?
गणतन्त्र दिवस देख्दाखेरि रोचक थियो। एकातिर एमाले गणतन्त्रको उत्सव मनाउँदै थियो, गणतन्त्रवादीहरू भनौँ, एकातिर यो व्यवस्थै फाल्न पर्छ, यो व्यवस्थाले काम दिँदैन, अवस्था बदल्नका लागि व्यवस्थै परिवर्तन गर्नुपर्छ र राज संस्थालाई फेरि स्थापित गर्नुपर्छ नेपालमा भनेर राप्रपा लगायतका दलहरूले प्रदर्शन गर्दै थिए। अर्कोतिर बजेटका कुरा त छँदैछन्। पहिला यो प्रदर्शनबाट जाउँ, तपाईँले यो प्रदर्शनलाई कसरी हेर्नुभयो?
अब यो चाहिँ कस्तो भयो भने नेपालमा नागरिकहरू दुई भागमा विभाजित भए। एउटा यो लुटतन्त्रको संरक्षण गर्नुपर्छ, यो हामीलाई नेपाली जनताले ज्यान त्यागेर लुट्ने दिएको लाइसेन्स हो, यो लाइसेन्स समाप्त भयो भने हाम्रो रोजीरोटी सिद्धिन्छ भन्ने लुटतन्त्रको संरक्षण गर्ने लुटतन्त्रका नामका लोकतन्त्रवादी। अब हिजोको तुलना गर्दा लोकतन्त्रवादी अथवा लुटतन्त्रवादी र राजावादीमा 5-7 गुणाको तलमाथि थियो। केपी शर्मा ओलीको एमालेको भृकुटी मण्डपको प्रदर्शन 2000देखि 2200 मान्छे थिए। अब राजावादीको खालखालको थियो, 20-50 हजारको तथ्याङ्क उनीहरू भन्छन्, तर सामान्य हेर्दाखेरि धेरै डबल मान्छे त्यहाँ थिए। अब यो लुटतन्त्रको संरक्षण गर्न चाहिँ मान्छे किन आएनन् भने अब काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन् लुटतन्त्रमा त। ए तिमी लुट्ने, हामी किन तिम्रो लुटतन्त्रको संरक्षण गर्न जाने? जो जो लुटेका छौ, जो जो खाना पाएका छौ, जसले देशको चाहिँ तपाईँको भ्रष्टाचार गरेका छौ ती गइहाल्छन् नि, हामीहरूलाई के फाइदा? न हामी लुटमा सामेल छौँ, हामी त सिद्धान्तका कारणले अमुक पार्टीमा लाग्यौँ भनेर लुट्न पाउने जति आए, लुट्न नपाउने जति गणतन्त्रको संरक्षण गर्न आएनन्। अब यो गणतन्त्रको विरोधवाला मान्छे चाहिँ गणतन्त्रकै दिनका दिन गणतन्त्रको जम्मै पदाधिकारी बसेको भेला भएको ठाउँको नाकको मुनि नै उनीहरूले के भने भने यो गणतन्त्र यो लुटतन्त्रमा परिणत भयो, तिमीले भनेका कुरा भएनन् भनेर पहिलो गणतन्त्रकै दिनका दिन यो कार्यक्रम आयोजना गर्नु ठुलो चाहिँ उहाँहरूको उपलब्धि हो। उहाँहरूले त टाउकैमा हिर्काउनु भयो र उहाँहरूले जुन हिजो विभिन्न बहानाले अब काठमाडौँमा कब्जा गर्नुपर्छ एमालेका कार्यकर्ताले भनेर कब्जामा हुन्छ भने त्यो त झुट कुरो रहेछ नि त।
11 बजेदेखि 2 बजेसम्म एमालेको कब्जामा हुनुपर्छ काठमाडौँ।
मान्छे त आएनन्, कब्जामा त आएन काठमाडौँ। अब प्रधानमन्त्रीको हैसियत पनि थाहा भयो। अब राजावादी चाहिँ यो भ्रष्टाचारको विरोधी, यो राजावादीको मात्रै होइन, यहाँ राष्ट्रवादी छन्। यो देशको संविधान गलत आयो, 886 संसद हुँदैनन्, 8वटा राष्ट्रपति यो देशले पाल्न सक्दैन, यत्र चाहिँ तपाईँको सरकार पाल्न सक्दैन, देशमा तमाम भ्रष्टाचारका कुनै भ्रष्टाचार नभएका कुनै काण्डै छैनन् भनेर उनीहरू सडकमा आउँदा जनताले उनीहरूलाई समर्थन दिए।
तपाईँ जस्तो कानुनको ज्ञाताले सरकारले बारम्बार भनिरहन्छ व्यवस्था विरुद्ध नलाग्नु, संविधान विरोधी काम नगर्नु भनेर, तपाईँ जस्तो कानुनको ज्ञाताले आएर सोझै के भन्नुहुन्छ भने यो गणतन्त्र भनेको भ्रष्टहरूको अखडा हो, लुटी ल्याउँ बुटी खाउँ।
हो, ठ्याक्कै त्यही हो। अब यो भन्न पाइन्छ कि पाइँदैन?
हो, त्यही सोध्न खोजेको मैले।
भन्नका लागि संविधानको धारा 270 को उपधारा 2 त्यहाँ के भन्छ भने कुनै विचारधाराका मान्छे, कुनै राजनीतिक पार्टीका मान्छे मात्रै राजनीतिमा सामेल हुने गरी कुनै व्यवस्था गरिने छैन, कुनै कानुन ल्याइने छैन, त्यो बमोजिमका कुनै निर्णय गरिने छैन। अब उहाँहरूले गणतन्त्रको विरोध गर्न पाइँदैन भन्ने संविधानमा कहाँ लेखेको छ? यो संविधानमा जनताले 2/3 दिए भने उत्तर कोरिया जस्तो एकदलीय कम्युनिस्ट पनि शासन आउन सक्छ विप्लवको। जनताले मत दिए भने प्रत्यक्ष राजा पनि आउन सक्छ, संवैधानिक राजा पनि आउन सक्छ, अथवा गान्धीवादी व्यवस्था पनि आउन सक्छ। यो संविधानको एउटा लचकता चाहिँ के हो भने यो संविधानभित्र 2/3 ल्याइयो भने दुईटा कुरा बाहेक अरू जम्मै संशोधन गर्न पाइन्छ। बालिक मताधिकार, जनतामा रहेको सार्वभौम सत्ता बाहेक अरू जम्मै संशोधन हुन्छ। 2/3 कसैले नेपाली जनताले दिए भने अघि मैले भने एकदलीय कम्युनिस्ट पनि आउँछ, अनि राजा प्रत्यक्ष निर्वाचन के अरे प्रत्यक्ष शासन गर्ने राजा पनि आउन सक्छन्, संवैधानिक राजा पनि आउन सक्छन्। यो संविधानको सबभन्दा राम्रो चाहिँ पार्ट भनेको यति हो। अब यो पार्टमा त अहिले पनि संसदमा बोलिराखेका छन्, राजावादी मान्छे त छन्, चुनावमै भाग लिएर आए, कसैले भन्नु त राजा कुरा गर्न पाइँदैन भन्ने कहाँ छ संविधान? 47 सालको संविधानमा थिए संवैधानिक राज संस्था, संसदीय व्यवस्था र बालिक मताधिकारको कुरो बोल्न पाइँदैन र देशको सार्वभौम सत्ताको कुरोको विपरीत चाहिँ बोल्न पाइँदैन भन्ने 47 सालको संविधानमा थियो। अब उहाँहरूले के भन्नुभयो भने होइन हामी त योभन्दा बाहेक गणतन्त्रका कुरा गर्ने कहाँ, 47 सालले त प्रतिबन्ध लागेको छ भनेर उहाँहरूले त्यो संविधान प्याल्नुभयो। अब उहाँहरू आफैले बनाएको संविधानले कुन रुखले भन्नु सक्नुहुन्छ कि संविधानमा संविधान विरोधी के हो? संविधान विरोधी चाहिँ भ्रष्टाचार गर्नु चाहिँ संविधान विरोधी हो। अब हेर्नुहोस् त, हिजो मात्रै अख्तार आलम जसले लगेर भट्टामा मान्छे पोले, त्यो चाहिँ 10-11 वर्ष अनुसन्धान भएन। त्यतिखेरको महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडे जो काङ्ग्रेसका चाहिँ तपाईँको पिट्ठो हुन् झोले थिए, उनले मुद्दा चलाएनन्। त्यहाँका पीडितले आएर सर्वोच्चमा रिट हाले, सर्वोच्च अदालतले ल अनुसन्धान गर्नु यसमा भने हिजो जिल्ला अदालतले थुन्सेक गरो राखो, सर्वोच्च अदालतसम्ममा आए थुन्सेकमा छोडेन। अनि जिल्ला अदालतले सर्वस्व जन्म कैद गरो। अहिले पुनरावेदन अदालत वीरगन्जले के गरो भने उहाँलाई सफाइ दियो। अब ती सफाइ दिने खुसी प्रसाद थारू र झन् एकजना न्यायाधीश, ती पहिले यो ललिता निवासको काण्डमा विजय गच्छेदारलाई पनि यिनी सफाइ दिने मान्छे यही हुन्। यी काङ्ग्रेसको कोटाबाट नियुक्ति भएका रहेछन्। अनि आर्जु देउपाकी चाहिँ तपाईँको एनजिओमा काम गर्ने काम मान्छे रहेछन्। अब भन्नुहोस् त, जहाँ जहाँ काङ्ग्रेसका मान्छे थुनिएका छन् ती ती गएर खुसीराम थारू व्यवस्था कस्तो आज? अब नेपाली जनताले न्यायपालिका र हाम्रो न्याय प्रणाली उप पनि प्रश्न गर्न थाले। हिजोको राजावादी आन्दोलन भनेको त यसको पनि प्रतिनिधित्व हो नि। ए पार्टी अदालतमा राजनीति पार्टीका कार्यकर्ता भर्ने, अनि त्यो राजनीतिक पार्टीको कार्यकर्ताले आफ्ना जसले नियुक्ति दियो त्यसलाई चाहिँ सफाइ दिँदै हिँड्ने भन्यो भने के भयो त हाम्रो कानुनको शासन?
भनेको त आँखा छोपेको भन्दा पनि आँखा त छोपेको तर पार्टीको झन्डाले।
पार्टीको झन्डाले छोपेको। अब यो त प्रश्न त उठो। विजय गच्छेदारलाई यहाँ आउँदा सफाइ दिने, जहाँ जहाँ खुसी प्रसाद थारू जान्छन् ती ती काङ्ग्रेसका मान्छेले सफाइ दिँदै हिँड्ने, यो के प्रश्न हो? अनि हिजो भन्नुहोस् त, हिजो बुटवलमा एकजना कोही मानिस रहेछ, पहिले दाजु मारे उप सर्वस्व जन्मकैद भएछ। यो गणतान्त्रिक सरकारले संविधान दिवसका दिन त्यो मान्छेलाई छोडिदिएछ। छोडिदिएपछि अहिले तिनकी पूर्व पत्नी अर्कोसित बिहे गरेर दुईटी बच्ची जन्माइछिन्।
त्यो पूर्व पत्नीलाई पनि मारिदिए र ती दुईटी बच्चीलाई पनि मारिदिए। यसो जिम्मा कसले लिने? त्यो छोड्ने राष्ट्रपतिले, त्यो छोड्ने सरकारले जिम्मा लिने कि नलिने? त्यसै म अपराधी व्यवस्था भन्दिनँ। हिजो चाहिँ एमाले यो चाहिँ तपाईँको भृकुटी मण्डप अथवा यहाँ चाहिँ बुद्धनगरमा बबरमहलमा प्रदर्शन गर्दा उहाँले तरवार बोकेर प्रदर्शन गर्नुभयो। उहाँहरूले सङ्केत के गर्नुभयो भने हामी अपराधी हौँ है, हामी अपराधीका जत्था हौँ, प्रतिरोध गर्ने होइन, हामी टाउको काट्छौँ।
पर्याय प्रतिरोध गर्न तयार छौँ भनेको।
उहाँहरूको ब्याकग्राउन्ड त झापामा चाहिँ तपाईँको धर्मप्रसाद ढकालको टाउको काटेको होइन। अनि अहिलेको कानुनी फौजदारी संहिताको 60 को उपधारा उपदफा 2 को चाहिँ कमा के छ? हात हतियार चाहिँ घातक हात हतियार लिएर प्रदर्शन गर्न पाइँदैन भनेपछि अपराधिक जत्था। हिजो पनि अपराध गरे, सरकारमा पनि अपराध गर्दैछन्, सरकार टिटाउन पनि खुला तरबार लिएर सर्वसाधारणलाई धम्क्याउँछन्।
तपाईँले प्रचण्डले भनेको सुन्नु भएन हिजो?
सुने मैले, सुने। अब उसको त लुटधन्दा हो, संरक्षण त गर्नै पर्यो, नभए त जान्छ ऊ पनि जेलमा। बाबुराम भट्टराईले भनेकै छ,
व्यवस्था जोगाउनका लागि ज्ञानेन्द्रलाई थुन्न पनि तयार हुने खालको अभिव्यक्ति दिएका छन्।
थुनेर हेरौँ न त, मुखले भनेर त के काम पर्? कति वर्ष भयो तिमीहरू 63 सालदेखि सत्तामा छौ होइन? तिमीले मुखले थुनेर थुनिन्छ के? यो हुकुम के अरे श्री 3 को सरकार हो, के साधन हो यो? प्रचण्डले थुनेर राजा ज्ञानेन्द्रलाई कसरी थुनिन्छ? थुनेर मात्रै देखाउ न, हेरौँ। मन लागे थुन्ने, अनि उनले भने बमोजिम चुप लागेर बसिदिए। एकदम महान राजा, एकदम गजबको गणतन्त्र ल्याउने राजा भनेर प्रशस्ति गर्नुपर्ने। हिजो यिनै ज्ञानेन्द्रलाई मालिक भनेर वार्ता गरे हो कि होइन? यी काङ्ग्रेस र कम्युनिस्टलाई त नोकर भनेको थियो नि राजाको। अनि त्यो मालिकलाई अहिले के भोलि प्रचण्ड कुनै पनि हालतमा चाहिँ प्रधानमन्त्री हुनु हो भने फेरि राजालाई मालिक मान्न गइहाल्छ नि। यसको यो मान्छेको कुरो पनि पर कमल थापाको भन्दा लामो दौरा सुरुवाल लाउँछ, कमल थापाभन्दा बढी राजभक्त हुन्छ।
प्रचण्ड खुङखार राजावादी बन्न तयार छन्।
हिजो काङ्ग्रेस र कम्युनिस्टलाई यिनीहरूले 17,000 मान्छे मार्दा प्रचण्डले के भने, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय प्रणालीको चाहिँ तपाईँको चाहिँ समूल नष्ट गरौँ। अहिले पनि रुकुम रोल्पाका चाहिँ ढुङ्गाका भित्तामा जाने हो भने त्यो नारा अहिले पनि भेटिन्छ। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर युद्ध लडे, 17,000 मगरलाई सोझा जनतालाई मारे। कसको एजेन्ट रहेछ त? त्यही भारतीय विस्तारवाद र त्यही अमेरिकन साम्राज्यवादको। अनि यो मान्छेको कुरा। अनि अहिले सबभन्दा बढी प्रिय संसदीय व्यवस्था छ। हिजो ती 17,000 किन मरे त? संसदीय व्यवस्थै तिमीलाई चाहिने थियो भने 47 सालमा एमालेको जस्तै पार्टी दर्ता गरेर आएका भए त हुन्थ्यो। तिम्रो पार्टी पनि एकता केन्द्रमा 47 सालमा भागै लिएको पार्टी हो।
कतिपय त चुनावै जितेका हुन् नि।
कति बाबुराम पनि जितेको थियो। अनि त्यही बाबुराम चाहिँ तपाईँको अहिले प्रचण्डको हो। बुद्धि नभएको डाक्टरले के भन्नु त? क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए। अनि त्यो नेताले अस्ति गणतन्त्र जोगाउन प्रतिनिधि बनाएर केपी शर्मा ओलीलाई प्रचण्डले किन दिल्ली पठाएको? अनि त्यसले राम्रो चाहिँ उनको अनुकूल गरुन्जेली बाबुराम महान विद्वान। जब बाबुरामले भ्रष्टाचारका कुरा गर्यो, हिजो मैले सुने प्राइम टेलिभिजनमा, उनी के भन्छन् भने ए म त्यसमा काहीँ पनि संलग्न हुन्न, छैन म संलग्न। अपराध त भएको रहेछ नि त, को छ त संलग्न? अनुसन्धान त हुनु पऱ्यो। बाबुराम भट्टराईले त भन्यो भूपू प्रधानमन्त्री हो, सिल्ली हो भने दिल्ली नपठाएर राँची किन पठाएको? सिल्ली बाबुराम भट्टराई हो भने सिल्लीको औषधि गर्नु पऱ्यो, होइन भने भूपू प्रधानमन्त्रीले त्यसै बोलो होला त, किन अनुसन्धान हुँदैन? अनि क्यान्टोनमेन्टको अनुसन्धान गर्छु भन्दा लोकमानको जागिर किन गयो?
लडाकुको सङ्ख्या नै विवादित छ नि प्रचण्डजीका अभिव्यक्ति हेर्ने हो भने त।
त्यो आफैले भनेको छ 4,000 थियौँ हामी, 4देखि 5,000 थियौँ। शान्ति सम्झौता भएपछि 33,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 भयौँ, भनेपछि 16,000को मान्छे। त्यो र बाबुरामले भनेको ठ्याक्क मिल्छ। हाम्रो न्याय प्रणाली, हाम्रो अख्तियार त्यो किन अनुसन्धान गर्दैन? भनेपछि लुटतन्त्र हो नि। प्रचण्डलाई थाहा छ, ए म एनसेलको 72 करोड बाबुरामले भने, क्यान्टोनमेन्टको बुढी गण्डकीकोमा भोलि यो गणतन्त्र गयो भन्दा म जेल जान्छु। अनि जेल जाने व्यवस्था त तपाईँको ल्याउन त मिलेन, राजा त उसको त यो चाहिँ गोरखधन्दा हो।
अहिले सुन्नुहुन्न गणतन्त्र कस्तो राम्रो व्यवस्था।
पदमा बसेको गृहमन्त्रीमाथि पनि प्रश्नहरू उठ्छन्, संसदमा विरोध गर्न पाइन्छ, सांसद बनेर लोगो लगाएर हिँडिरहेको मान्छेको मुद्दा लागेपछि संसद पद नै चैट हुन्छ यहाँ भनेर भनेको सुन्नु।
कारबाही चाहिँ भयो कि पार कारबाही चाहिँ भयो त? कारबाही भयो कि भएन? प्रश्न त त्यहाँ हो नि। हिजो सुनकाण्ड, कृष्णबहादुर महरा एक महिना हाउस बन्द गरेर केपी शर्मा ओलीले सुनकाण्डको प्रतिवेदन लिएको, 3 दिन थुनामा नर्विक हस्पिटलमा बस्यो कृष्णबहादुर महरा। त्यसपछि कहाँ छ कृष्णबहादुर महरा? रोशनी पनि गइछिन्, त्यतैतिर लागेको हो कि अनुसन्धान हुन्छ कि हुँदैन त रोशनीको? रोशनी त कृष्णबहादुर महरासँग जोडिएकी, किन अनुसन्धान हुँदैन? यी धेरैवटा प्रश्न छन्। अहिले भन्नुहोस् न, यही पोखरा एयरपोर्टको कुरो, भैरवा एयरपोर्ट कसले राजाले खाएको यो? भैरवा एयरपोर्टको कुरो कसले खाएको? प्रेमा आली मगरले त बोलिराखेका छन्। भनेपछि के भयो त? नेपालमा जुत्ता लाउनु नपर्ने जुत्ताको फ्याक्ट्री बेचेर खाने, बाँसबारी छाला जुत्ता कारखाना। नेपाली जनताले कागजमा लेख्न नपर्ने काङ्ग्रेस र कम्युनिस्टले बेचेर खानुपर्ने। अनि नेपाली जनताले कपडा लाउनु नहुने हेटौँडा कपडाको उद्योग बन्द बेचेर खानुपर्ने। अहिले यो सरकारले चाहिँ उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट उद्योग बेचेर खाने टिक्क पारेको छ। गोरखकाली रबरको उद्योग के हो यो? हामीले के चाहेको? प्रचण्डले के चाहेको? केपी शर्मा के हो हाम्रो? जम्मै परतन्त्र हुनुपर्ने हामी। औद्योगिक उत्पादन हामीसित 20% थियो, अहिले कति छ? 3%। कृषिमा हामी आत्मनिर्भर थियौँ। प्रचण्डको चाहिँ यो चाहिँ लुटतन्त्र आएपछि के भयो? नेपाली जनता लाटा छ नि त अहिलेका जमानामा। प्रचण्डले जे भन्थ्यो लालमोहर भयो प्रचण्डले भने। त्यसैले जनता त्यसै आएका होइनन्। अब देश लुटेको छ ऊ भन्दै थियो हिजो ओङ्कार 1 लाख भए 10 लाख पैसा लुटेकै छैन त, क्यान्टोनमेन्ट लुटेको छ। जम्मै देशको चाहिँ 18 चाहिँ तपाईँको 10-12 वर्ष 160वटा ब्याङ्क लुटेर खायो। कसैले अनुसन्धान गर्यो त? भयो त? त्यही प्रश्न उठाएका न राजावादीले। सिङ्गापुर जस्तो बनाइदिएको भए, स्विजरल्यान्ड जस्तो भएको भए मान्छेले राजा खोज्दैनथे।
स्विजरल्यान्ड हेरेर आएर नेपाललाई नेपाल जस्तो बनाउने हो रे बनाउन त, स्विजरल्यान्ड हेरेर नेपाल अझै राम्रो हुन्छ अरे।
बोल्दा चाहिँ एसियाको माथि चाहिँ के थियो त? प्रचण्ड कुन मुखले बोलेको? खाने मुखले बोलेको कि आची गर्ने मुखले बोलेको? दुईवटा मुख होला नि त प्रचण्डका त, एउटा खाने मुख, एउटा आची गर्ने मुख। अनि संसदीय व्यवस्था विरुद्धमा एकदम सुरुङ युद्ध लडौँ भनेको चाहिँ आची गर्ने मुखले बोले हाल।
दलाल नोकरशाही पुँजीवादीहरू
अब त्यसैको सबभन्दा कडा छ अहिले। शेरबहादुरको आची भए बिहान बेलुका खाइदिन्छ, प्रधानमन्त्री बनाइदिए। यस्ता चाहिँ नौटङ्की न त्यसै आएका होइनन् मान्छे, त्यसै मान्छेले विद्रोह गर्दैन। हेर्नुहोस् त तपाईँ के छ त भन्नुहोस् त, हिजो बजेट आयो के पाउनुभयो तपाईँले?
देशको मुहार फेर्ने बजेट
ए 20% मात्रै विकास गर्छ। गफले त कति मुहार फेरे फेरे नि, प्रचण्डले त्यतिखेरै मुहार फेरो, संसदीय एकदम सुरुङ युद्ध लडेर भयो। 20% विकास गर्छ, त्यो पनि खर्च हुँदैन। जति पैसा ट्याक्स असुल गर्ने भने त्यो ट्याक्स असुल हुँदैन। पहिले यतिको 20 खरब कि कतिमा 16 खरब झारे, अहिले फेरि 18-19 खरबको बजेट ल्यायो, पैसै छैन।
झन्डै 20 भन्दा फरक पर्दैन।
फेरि चाहिँ यही अर्थमन्त्री हो संशोधित बजेट ल्याउने, नेपाली जनतालाई बेकुफ बनाउने। खोइ फास्ट्यागमा पैसा लाग्यो, फास्ट्यागको खोक्ना एरिया यिनीहरूले नै बन्द गर्दैछन्। 12 बुँदेको इच्छा बमोजिम के बनायो त? लु मेलम्ची ल्यायो। अहिले होइन, जेठैमा पानी परेर सडक यातायात अवरुद्ध छ। तिमीले बनाएका सडक जति जम्मै चाहिँ तपाईँको भत्किन्छन्, राजाले बनाएको सडक किन भत्किँदैनन्? हेर्नुहोस् त बिपी मार्ग, हेर्नुहोस् त कान्तिपथ, कसले बनाएको? यिनीहरूले बनाएका सडक जति चाहिँ भ्रष्टाचार गरेर खाएका कारणले जम्मै बाढीले लान्छ,
त्यो हिजोको जुन बजेट आयो नि, त्यो बजेटमा एउटा खाका, एउटा योजना केही पनि देख्नुहुन्न।
केही पनि छैन। लुट्ने
कहाँ गयो त त्यो 19 खर्ब 20 खर्ब?
खै गाए खाए त। अब 8वटा राष्ट्रपति छन्, 886 संसद छन्, 8वटा प्रधानमन्त्री छन्, तिनीहरूले नै खान्छन् नि। लुट्नु परेन, लुट खान्छ लुट अरू देशमा पाइँदैन, नेपालमै छ छुट। के भएर हो त? के गर्यो? उपलब्धि के भयो 63 सालदेखि अहिलेसम्म?
सम्भावनै छैन।
केही पनि छैन त। अपराधीलाई देशमा राखेर सम्भावना हुन्छ? कोदो रोपेर गुलाब फुल्छ? नेपाली जनता कसलाई भोट हाल्छ?
ठाउँ ठाउँमा विकासका योजनाहरू, निर्माणका योजनाहरू हेर्नुहोस् त।
केही छोडिदिनु। विकास त त्यो विकास पढेकालाई पो चाहियो त।
पेट्रोलियम पदार्थको उत्खनन गर्ने रे,
अपराध गर्नेले के जान्दछ? अपराध गर्नेलाई के थाहा छ? अपराध गर्ने कसरी, मान्छे कसरी मार्ने, हाइज्याक कसरी गर्ने, सुत्या ठाउँमा टाउको कसरी काट्ने, ब्याङ्क कसरी लुट्ने, त्यही होइन जाने। अपराधीले के जान्दछ? अपराध गर्न जान्दछ, देश विकास गर्न जान्दछ?
सुशासन दिन जान्दछ? जानेको अपराध हिजो सत्ता बाहिर हुँदा पनि अपराधै गरे, अहिले पनि नेपाली जनतालाई ढाँटेर ठगेर झुटकुरो बोलेर अपराधै गरेका छन्। जनता उठ्नु परेन, उठ्नु पर्यो। अस्ति हेटौँडा बाबुरामलाई लगाइदिए सुप्रिम जनसरकार प्रमुखलाई हत्यारा भनेर, अब यो लखेटिने पाला प्रचण्डको। अब त्यसपछि केपी शर्मा ओलीको क्रमैसँग आउँछ, कहिले सासूको पालो कहिले बुहारीको पालो। अहिले फलाना चोर देश चोर त भन्दैछन् नि त केपी शर्मा ओलीलाई प्रचण्ड के प्रधानमन्त्रीलाई कसले सिकाएको यो? जसो जसो बाजे त्यसै त्यसै छुवा।
देशका शीर्ष नेताहरू नामै गनेर भन्ने हो भने लगभग जसो सबैले तपाईँलाई नजिकबाट चिन्छन्। कतिपयका मुद्दामा हामीले पनि सम्हालिदिनु भएको छ बेला बेलामा। तपाईँले यसरी उनीहरूमाथि आरोप लगाउँदाखेरि, उनीहरूमाथि प्रश्न उठाउँदाखेरि तपाईँलाई एउटै जवाफ दियो भने के गर्नुहुन्छ? बालकृष्णजी चस्मा फेर्नुहोस्।
तिमी चस्मा फेर न पहिले, चस्मा होइन स्मरण, हिजो भनेको कुरा स्मरण गर। मैले के चस्मा फेरेर के गिरिबन्धु लुट्ने, मलाई के 5 बिघा जग्गा दिने, मलाई 122 रोपनी ललिता निवासको जग्गाको मलाई 5 रोपनी दिने, के चस्मा फेर्नुपर्ने मैले? पोखरा एयरपोर्ट खाएको मलाई पनि 2-4 करोड आउने, के हो के चस्मा हो मेरो? तिमीले भने बमोजिम गर्दैौ नसकियो भने किन नेपालमा उद्योग कलकारखाना?
दृष्टिको दोष होइन, बोलीको पाएको बन्न सकियो।
त्यति हो, सिद्धि हो, दृष्टि त तिम्रो दोष। हिजो काङ्ग्रेस र एमालेको विरुद्धमा किन मार्यौ तिमीले? काङ्ग्रेस र एमाले गलत छ भनेर होइन? 17,000मा आधी काङ्ग्रेस मारेको छ माओवादीले, मुक्तिनाथ अधिकारी तनहुँमा कि लमजुङमा त्यो रुखको फेदमा बाँधेर मारेको छ, अहिले फोटोको छ।
फोटो अहिले पनि चर्चित,
त्यसले के भन्छ? मैले भने होइन नि, उनीहरूले के भन्छन्?
बादर मुढे सम्झिँदा काली लाग्छ।
कहाँ लागि अब अनि अहिले के भयो त? अनि त्यही काङ्ग्रेस र माओवादीलाई भोट माग्न हेर्नु बादरमोडीमा, हेर्नुहोस् त, त्यही लमजुङमा त्यही काङ्ग्रेस त्यही माओवादीलाई भोट माग्न हिँड्नु, के हुने यो? नेपाली जनता मार्ने मात्रै। अनि मैले के चस्मा खोज्नुपर्ने? 12 बुँदेको चस्मा लाउनु पर्ने, अपराधीको चस्मा लाउनु पर्ने? हेर्नुहोस् त, कहीँ उच्चारण छ? सेरा दरबार अनुसन्धान भयो भएन, अनि गिरिबन्धु अनुसन्धान भयो भएन। हेर्नुहोस् त, नेपालमा उद्योग कारखाना बन्द गर्ने, युनिभर्सिटी चल्न नदिने, युनिभर्सिटीमा चाबी लाउने, त्यो किन गरे रहेछ? यो जम्मै बन्द गरेपछि भिजिट भिसामा मान्छे पठाउनु परेन।
तपाईँले चाहिँ यो भिजिट भिसालाई कसरी हेर्नु भएको छ बालकृष्ण सर?
यो शुद्धमा मान्छे बिक्री हो, यो मान्छे यिनीहरूको व्यापार हो यो।
तपाईँले कानुनी पाटोको तरिकाले हेर्दाखेरि
किन उद्योग खोल्यो भने मान्छे विदेश जाँदैन, यो माछा खेदेर ल्याएर आफ्ना चाहिँ जालमा हाल्नु पर्यो नि। अनि त्यहाँबाट युनिभर्सिटीमा राम्रो पढाइदियो, भिसी नियुक्ति गरिदियो, अखिल र नेविसंघले चाबी लानन् भन्दै त मान्छे रोजगारका लागि विदेश जाँदैन नि। अनि जब जम्मैतिरबाट लुटवालाले ल्याएर एयरपोर्टमा फ्याँक्छन्, अनि एयरपोर्टमा ल्याएपछि के भन्नु, अब लु विदेश जाने नि पैसा निकाल, खाडी जाने हो भने 50,000, युरोप जाने हो भने 3 लाख। यो व्यवस्थाले खाएको पैसा हो।
तपाईँले के देख्नुहुन्छ? गृहमन्त्रीले दिएको जवाफ सुन्नुभयो नि,
रामबहादुर थापा बादलदेखि रहेछ यो कुरो। हिजो यो तपाईँको प्रचण्डका कालमा पनि यो गृह मन्त्रालयमा रहेछ, नारायण गाजीमा पनि गृह मन्त्रालयमा रहेछ। 3-4 मान्छे रहेछन्। एउटा प्रदीप अधिकारी हवाई विभाग, हवाई प्राधिकरण के छ, नागरिक उड्डयन, त्यसमा जम्मैको प्रिय पात्र प्रदीप अधिकारी।
नागरिक उड्डयन
हेर्नुहोस् है, अर्को रहेछ चाहिँ तपाईँको यो चाहिँ तपाईँको उसमा छ नि भुटानी शरणार्थीवालामा, त्यो मान्छे रहेछ गिरिबन्धुमा हुँदा भूमि सुधार सचिव। जब भुटानी शरणार्थीमा आयो के पाण्डे, टेकनाथ पाण्डे होला, टेकनाथ पाण्डे अहिले जो थुनामा छ, कस्तो प्रिय पात्र रहेछ।
टेकनाथ रिजाल
यो अर्को रहेछ भट्टराईजी, टेकनाथ के के भट्टराई हो यिनको नाम, अहिले गृह मन्त्रालयवाला। भनेपछि भ्रष्टाचारी त यिनीहरूका दोनोका जम्मैका प्रिय, केपी शर्मा ओलीको पनि प्रिय उही, रामबहादुर थापा बादलको पनि प्रिय उही, प्रचण्डको पनि प्रिय उही, बालकृष्ण खाँडको पनि प्रिय उही, अनि रमेश लेखलको पनि प्रिय। ओके, हेर्नुहोस् त,
भनेपछि त रमेश लेखक यति बेला मोहरा मात्रै बनेका हुन्, यो जालो पहिल्यैदेखि हो।
यी जम्मै यो पैसा राष्ट्रपतिसम्म पुग्छ। तपाईँको कार्यालय
राष्ट्रपतिको कार्यालयदेखि
पिउन तलब चाहिँ तपाईँको पिउनदेखि राष्ट्रपति कार्यालयसम्म पुग्छ। घुसको कलेक्सनको सिस्टम कस्तो हुन्छ भने सेन्टर कलेक्सन भनेर राख्छन् यिनीहरूले।
यो पप्लु खेल्दा थाहा छ नि तपाईँलाई। अनि दर्जा अनुसार पैसा बाँडिन्छ,
जसलाई जति पर्यो त्यसले त्यति।
दर्जा अनुसार। अनि त्यो घुस खुवाउने भ्रष्टाचार गर्नेले पनि संसदमा सिट कति छ त्यो सिट सङ्ख्या अनुसार पैसा बाँडिदिन्छ। एउटाले मानेन भन्दै थियो फेरि संसदमा हल्ला गरिदिन्छ, स्वतन्त्र पार्टीले पनि पाउँछ। त्यसैले त अरबौँ खर्च गरेर चुनाव लड्छन्, सहकारीको ठगेर पनि चुनाव लड्छन्। देखाउनु त राम्रो देखाइदिनु नि मलाई।
भनेपछि यो प्रकरणबाट त रविजी पनि यति बेला अब थोडा नै भए पनि
रविले नै पनि प्रिय पात्र रहेछ। अवस्था व्यवस्था ठिक, अवस्था बेठिक भन्ने यस्तो राम्रो व्यवस्था अनि चुनाव लड्नु परेन। सहकारी यिनीहरूले नै खाएको छ। हेर्नुहोस् त, यो त अहिलेदेखि होइन, सुनकाण्ड र यो भिजिट भिसा काण्ड यिनीहरूको गोरख धन्दा हो।
यसलाई नौलो मान्नु पर्दैन।
बाबु हुँदै होइन यो। अख्तियारले यिनलाई पनि कारवाही गर्न सक्दैन। हेर्नुहोस् त अफ्ताब आलम, देख्नु पनि भट्टा मान्छे। पहिलेको यही गणतान्त्रिक व्यवस्थाले हो नि महान्यायाधिवक्ता यज्ञमूर्ति बन्जाडेले मुद्दा चल्दैन भनेर लेखे। कति खालि शक्तिशाली रहेछ अख्तार आलम। त्यसपछि सर्वोच्च अदालतले रिट जारी गर्यो, अनुसन्धान गरे, मुद्दा चलो, जिल्ला अदालतले थुनिदियो, सर्वोच्चसम्म आयो थुन्सेकमा छुटेन। जिल्ला अदालतले सर्वस्व जन्मकैद गर्यो। अहिले ती मान्छे छुटे। खुसी प्रसाद थारू, ती खुसी प्रसाद थारू विशेष अदालतमा हुँदा विजय गसेदारलाई सफाइ दिने, नेता र प्रधानमन्त्रीलाई मुद्दै लाग्दैन भनेर लेख्ने। अब यो हिजोको प्रश्नले नेपालको न्याय प्रणाली उप प्रश्न उठ्यो। अब यी आन्दोलनकारीले न्याय प्रणाली पूर्व प्रश्न उठाउनु पर्यो नेपालमा। के हो यो?
अब यो आन्दोलन के हुने देख्नुहुन्छ भन्नुहोस् त मालिक साहब?
यो त अब नेपाल बचाउने हो भने आन्दोलन पार लाग्नुपर्छ, साथ दिनुपर्छ जनताले।
यी शासकहरू फेरेर हुँदैन,
शासक फेरेर भाँडो यो तपाईँको क्यामेराले बोलीको रेकर्ड पनि गर्दैन, फोटो पनि खिच्दैन, तपाईँको चल्छ। यो व्यवस्थाको समस्या हो, यो संविधानको समस्या। ठुला मान्छेलाई मुद्दा नलाग्ने, यही 72 सालको संविधान होइन। पञ्चायतकालमा तुलसी गिरीलाई मुद्दा लगाएको थियो, प्रधानमन्त्री थियो, हेमबहादुर मल्ललाई मुद्दा लगाएको थियो। 47 सालको संविधानमा एक दर्जन मान्छेलाई मुद्दा लाग्यो। खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय गसेदार अथवा त्यो के गुप्ता, 10-15 जना आइजिपीलाई लाग्यो। अहिले किन 63 पछाडि किन लाग्दैन? माधव नेपाल र बाबुराम किन बचे गिरी ललितामा? हेर्नुहोस् त,
ठुला टाउके नेता हुँ भनेकालाई मुद्दा नलाग्ने, कानुन भन्दा माथि हुने,
प्रश्न नलाग्ने। अदालत खुसी प्रसाद थारूले के भनिदिने, प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा लाग्दैन भन्ने। यही हो हाम्रो न्याय प्रणाली। अनि मान्छेले विरोध गर्नु परेन। भ्रष्टाचार कसले गर्छ? सबभन्दा ठुला मान्छेले गर्छ। राष्ट्रपति घुस खाँदैन, प्रधानमन्त्री खाँदैन, प्रधानमन्त्री खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन। घुस माथिबाटै सुरु हुन्छ। अनि यो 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 के अधिकारी छ नि, यो एयरपोर्टको डाइरेक्टर हो नि यो त, अनि यसले नखाइ भयो, जम्मैलाई बुझाउनु पर्दैन यसले। तपाईँ त्यहाँ जान पाउँछ? त्यहाँ जान पाउँदैन। यस्तो अवस्थामा
अनि प्रेम आलेहरू संसदमै कराउँछन्।
कराइराखेका छन् त गर्नुहुन्छ कि? उनीहरू त बाह्र मजेकै मान्छे हुन्। त्यसैले मान्छे जाग्नु पर्यो। हिजो जागे ती जनतालाई धन्यवाद, तर यतिले पुग्दैन, धेरै थप्नुपर्छ। उहाँहरूले पनि जम्मै मान्छेलाई समेट्न सक्नु भएन। हिजो अरू बढी मान्छे हुन्थे। कमल थापाले हृदयेन्द्र राजा भन्थ्यो, बढी बाटो भएर। यो त गिरिजाको टट्टु हो नि त। गिरिजाले भनेको एजेन्डा कमल थापाले किन उठायो? अब यो आन्दोलनबाट कमल थापालाई निष्कासन गर्नुपर्छ।
नैतिक रूपमा समर्थन त तपाईँले पनि गर्नुभएको छ नि त त्यो आन्दोलनलाई त।
गिरिजाको एजेन्डा बोकेर हिँड्ने छ, तर त्यसमध्येको कमल थापाको बोलाइलाई समर्थन छैन नि। गिरिजा प्रसाद कोइरालाले बेबी किङ भनेर भनेका कुरा अहिले कमल थापाले बोल्नुपर्ने किन पर्यो? राजा ज्ञानेन्द्रले के बिगारे?
अब कमल थापालाई कारवाही गर्नुपर्छ भन्नुहोस्।
अब कमल थापालाई कारवाही गर्नुपर्छ, आन्दोलन समितिबाट निकाल्नुपर्छ, नभए आन्दोलनकारीले गर्नुपर्छ कारवाही। यही होइन यो 72 सालको संविधान उत्कृष्ट संविधान भन्ने कमल थापा, कमल थापाकाहरूले हिजो आन्दोलन कम भयो।
कस्तो फितलो प्रदर्शन, एजेन्डाहरू त निश्चित हुनुपर्छ नि त, बोल्ने नेताको त थिति हुनुपर्छ नि त।
अब छैन, केही पनि छैन। अब त्यो छ हुनुपर्ने, त्यसैले त पार लागेको छैन त। केही जनताको उत्साह छ, यता गयो कालीदह, यता गयो अजिङ्गर।
कमल थापा त ठुला नेताहरू मध्येमा गनिएका नेता, उनी नै
ऊ त ठुलो नेता त मन्त्रालय कुनै खानै बाँकी छैन। प्रचण्डलाई पनि प्रधानमन्त्री मानेकै छ, शेरबहादुरलाई पनि मानेकै छ, केपी शर्मा ओलीलाई पनि मानेकै छ। एमालेको चुनाव चिन्हलाई हेर हेटौँडा चुनाव उठ्छ अनि त्यही अहिलेले राजा ल्याउँछ भनेर जनताले बताइदिनु पर्ने दुर्भाग्य हो। जता गयो कालै बिराला छन्,
एकचोटि चाल्नु चाहिँ लाउनु पर्नेछ राजावादी समूहमा पनि,
त्यहाँ पनि समस्या छ। नभए त धेरै धेरै मान्छे आउँछ नि त। तर जो होला यी मान्छेको कुरा छोडिदेऊ, देश यो अवस्थामा पऱ्यो, रोजगार छैन, न्याय छैन, भट्टामा मान्छे पोल्दा सफाइ पाउँछ, गिरी ललिता निवासको जग्गा खाँदा मन्त्रीको अपराध छैन भन्छ अदालत। अब आउनु पऱ्यो परेन नारा जुलुसमा। एकदम राम्रो आचरण गरेको भनेर संविधान दिवसका दिन छुट्या मान्छेले पूर्वपत्नी र पूर्वपत्नीबाट जन्मिया छोरा दुईटी छोरी काटेर हिँड्छ। के हो यो व्यवस्था?
एका बिहानै नरसंहार मचाएर
अनि रिगल त छँदैछ ढकाल, 100 500 गाडी लिएर जेलबाट निकालेर गए भनेपछि यो के हो यो प्रणाली? प्रश्न जनताले यसैमा उठाएका हुन्, अरूमा उठा होइन। त्यहाँ पनि अब आन्दोलनका पनि खालखालका मान्छे छन्, अब त्यो यसका अलग कुरा छन्, फेरि त्यो अलग कुरा गरौँला, छुट्टै
यसको बारेमा छुट्टै समीक्षा गरौँ,
छुट्टै छुट्टै समस्या गरौँला। तर अहिले यो व्यवस्थाले यो देशलाई सिद्ध्याउँछ। अपराधीको व्यवस्था भयो, अख्तार आलमको व्यवस्था भयो, विजय गसेदारको व्यवस्था भयो, माधव नेपाललाई मुद्दा नलाउने व्यवस्था भयो, देशको सम्पत्ति खाइदिए पनि हुने, केपी शर्मा ओलीलाई छुँदै नछुने महान राजा, अनि जनता सडकमा आउनु परेन।
आउनु परेको आवश्यकता चाहिँ
आवश्यकता छ। राम्रो भइदिएको भए सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो सबले रोजगार न्यायता एकदम राम्रो भइदिया भए विकल्प खोज्नुपर्ने थिएन। राजा ल्याउने परिस्थिति प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली र माधव नेपालले गर्दैछन्। जसरी हिजो गणतन्त्र ल्याउने भूमिका राजा ज्ञानेन्द्रले गरिदिए, यी थोत्रा चाहिँ तपाईँको पञ्चायतले बदनाम गरेका तत्त्व ल्याएर अहिले फेरि तिरै आया हुन् फेरि। हेर्नुहोस् है, यहाँ समस्या यसमा छ, बाँकी त अब जनताले बुझ्ने।
यो बारे सोच्नुपर्छ। हवस् बालकृष्ण सर, यो समय र यो संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।